चाना चोर भन्दैछ, अब त मुसुर चोर भन्नु पनि थाल्छ होला। 1 करोड 23 लाख मसुर कहाँ गयो? छिटोभन्दा छिटो, समय छैन। तपाईहरुले त्यो गरेन भने हामी बाध्य हुन्छौँ, बाध्य एफआईआर हालेर यसको जाँच चाहिँ हुनुपर्छ। साथीहरू, अनि गुड मर्निङ। अनि आज फेरि आइरहेको छु तपाईहरुको माझमा एउटा जीटीए को इलेक्टेड सभासद है, अझै 14 महिना छ यो जीटीए को टर्मको लागि। अहिले आतुर भइरहेछौँ हामी। केन्द्र सरकार, राज्य सरकारले एउटा हाम्रो लागि एउटा सल्युसन हेरिदिइरहेछ भनेर। तर पनि आज यो इन्ट्रिम पिरियडमा यो 14 महिनामा काम गर्नै पर्छ हामी, एउटा रिस्पोन्सिबिलिटी, जिम्मेवारी। त्यसको नातामा म आज तपाईँहरूको अगाडि सामने आइरहेछु। अनि हामीले भन्दै गरेको यो 4 सालमा बारम्बार हामीले भन्दै गरेको है कि जीटीए सभाहरू भएको छैन, अन्य घोटाला भइरहेछ, हाम्रो सम्पत्तिहरू बिक्री हुँदैछ 30 साल 60 साल इत्यादि, व्यापक घोटाला सेन्ट्रल स्किम्समा, बाटोको योजनाहरूमा, अन्य योजनामा भइरहेछ। हिजो मात्रै एउटा सेन्ट्रल स्किम योजनाको मैले रिप्लाई पाएँ। अनि म धन्यवाद दिन्छु हाम्रो माननीय एमपी राजु विष्ट ज्यूलाई। उहाँले हिजो जुन चाहिँ प्रकारले भन्यो, नो ट्रान्सपेरेन्सी, सिस्टम फेलियर, घोटालाबाज, कमिसनवादी, सेन्ट्रल स्किम्सको के हुँदैछ, हाम्रो मान्छे वञ्चित, सुचारू रूपमा जति छ समय सुचारू रूपमा अब चलेको हुनुपर्छ भन्ने उहाँले कुरा गरे। त्यो हामीले भन्दै आएको, तर सरकार आज चेन्ज भएछ। हामीलाई लाग्छ कि अब चाहिँ पक्का यो जीटीए अन्धकार अन्ध्यारो कोठामा कुराकानी मात्रै, आफ्नै पार्टीको सभासदहरूलाई पनि नथाहा हुने, हामी जस्तो 10-11 जना विपक्षी सभासदहरूलाई त के पनि भन्थेन पनि। नाथे आफ्नो समष्टिमा 1 रुपियाँ सामान नदिएको यो कथाहरू तपाईँहरूलाई थाहा छ। म ज्यादा भन्नु चाहदिनँ। यो सबै डकुमेन्ट जुन चाहिँ हाम्रोमा हात परेको छ, अनि यो प्राइस स्टेबलाइजेसन स्किममा आजसम्म 1 करोड 23 लाख किलो मसुर, र मसुर भन्छ, यो प्राइस स्टेबलाइजेसन स्किममा गरिबभन्दा गरिबले बजारबाट चाना दाल यो सबै बजारबाट महँगो पर्छ, 150 200 रुपियाँ सहन पर्छ भनेर केन्द्र सरकारले गरेको स्किममा हिजो प्रुफ आयो 100% घोटाला भएकै छ भनेर चाहिँ, किनभने जीटीएले चाहिँ 1 करोड 23 लाख र मसुर उठाएको छ। त्यसकारण म यहाँबाट भन्नु चाहन्छु, यो डकुमेन्ट्सहरू हाम्रो साथीहरू जीटीएमा मजाले, स्पेसली चिफ एक्जिक्युटिभ, ED जो सभासद यसको इन्चार्जमा थियो, मजाले पढेर छिटोभन्दा छिटो सबै विपक्षी सभासद, तपाईहरूकै सभासद, किनभने उहाँलाई पनि लान्छना चाना चोर भन्दैछ, अब त मुसुर चोर भन्नु पनि थाल्छ होला। छिटोभन्दा छिटो एउटा सभा डाकेर तपाईहरूले यो स्पष्टीकरण गर्नुहोस्, 1 करोड 23 लाख मसुर कहाँ गयो? छिटोभन्दा छिटो, समय छैन। तपाईहरूले त्यो गरेन भने हामी बाध्य हुन्छौँ, बाध्य एफआईआर हालेर यसको जाँच चाहिँ हुनुपर्छ।
त्यसकारण यो जे जे डकुमेन्ट्स छ यो जनताको अगाडि यो फेसबुकमा सबै हालिदिएको हुन्छु, प्रेसमा पनि जान्छ। तपाईहरूले यो सन्देश दिनुहोस् कि यो चोरी जुन चाहिँ गरिबको लागि आएको चाना दाल, गरिबको लागि आएको मुसुर, चाना दालको आजसम्म स्पष्टीकरण आएको छैन, तर मुसुरको यहाँ हिजो हेर्नुहोस्, हिजो क्ल्यारिफिकेसन आयो। अनि तपाईहरूलाई यो डकुमेन्ट है 1,23,000 किलो आएको भनेर यहाँ प्रुफ भएछ। तपाईहरूलाई एकदमै जनताहरूलाई, आम जनताहरूलाई, साधारण जनताहरूलाई म त्यही भन्नु चाहन्छु, आजसम्म दार्जिलिङको हालत लथालिङ्गै, सिस्टम फेलियर, ट्राफिकदेखि सबै, जीटीएमा सबै, म्युनिसिपालिटीमा सबै, अबदेखि उसो हामी आइजीजेएफ पार्टी है यो हुनु दिँदैन। आजदेखि उपरान्त राजु विष्ट साहबले भनेको जस्तै, राजु विष्ट भाइले भनेको जस्तै, त्यहाँ हाम्रो नयाँ एमएलए साहबहरूले भनेको जस्तै कि उहाँहरू पनि स्टेक होल्डर्स हो। जीटीए सभामा मैले भनेको थिएँ स्पष्ट, एमपी एमएलएलाई बोलाउनु पर्छ, यो डिपार्टमेन्टहरू त्यहाँबाट ल्याउनु पर्छ भन्दाखेरि होइन एमपीलाई चाहिँ नल्याउँ भन्ने भनेको छ त्यहाँ। त्यसकारण आबोदेखि उपरान्त यो सभा छिटो होस्, त्यसमा एमएलए एमपी साहबहरू पनि सुनौँ न, कहाँ चाहिँ बाँड्यो यो मसुर, कहाँ कहाँ गयो, हाम्रो जमिनहरू कसरी चाहिँ बिक्री भयो 30 साल 60 सालको लागि, सुनौँ न हामीले पनि। तपाईँहरूले मौका पाउँछ नि, तपाईँहरूले हामीलाई भन्ने, त्यो भएन भने यसमा छानबिन हुनुपर्छ। म बाध्य हुन्छु, कोसँग रिस राग होइन, सबैलाई माया, त्यो हृदयबाट यसलाई ढाल्छु, यसलाई होइन, तर एउटा कर्तव्य, एउटा चुनेको सभासदको नातामा हाम्रो टिमको कर्तव्य हो, हामी जनताको लागि काम गर्नुपर्छ शान्तिपूर्वक ढङ्गमा है, सिस्टममा, सरकारी नियममा हामी काम गर्छौँ। तर घोटाला भएको छ भने त्यसको सजाय घोटाला गर्नेहरूले पाउनै पर्छ। मेरो सबै कोलिग्स, सभासद कोलिग्सहरूलाई मेरो नमन, मेरो माया। आउने दिनमा छिटै यसको स्पष्टीकरण हामीले उहाँहरूकोबाट जो इन्चार्ज छ, इडी होस्, सभासद इन्चार्ज होस्, चिफ एक्जिक्युटिभबाट सुन्नु, हामी जनता सभासदहरू सुन्नु आतुर भइरहेछ। जनताको राज होस्, सबैको राज होस्। तपाईँहरूलाई have a good day. Thank you.